कक्षा 12 को परीक्षा लिने तयारी गरेपछि शिक्षकहरू झन आक्रोश, आन्दोलनको चर्को रूप लिने जिकिर। केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै भोलिदेखि आन्दोलनको रूप नै परिवर्तन, आन्दोलनको समय नै परिवर्तन गरेर झन कडा आन्दोलन गर्ने तयारीमा शिक्षक महासंघ। राज्य व्यवस्था समितिद्वारा निजामती ट्रेड युनियनसँग छलफल। जगमानले भने सामूहिक गिरफ्तारी कार्यक्रम स्थगित। कर्मचारी संगठनले अल्टिमेटम दियो, 72 घण्टाभित्र माग पूरा नभए कडा आन्दोलनमा जान्छौँ। 323 केजी गाँजासहित एकजना पक्राउ परे। कक्षा 12 को परीक्षा नरोक्ने निर्णय कसले के भने त यसको पूरा जानकारी। कक्षा 12 को परीक्षा केन्द्र अध्यक्षले दिन थाले राजीनामा। शिक्षा मन्त्रीको राजीनामा र शिक्षक आन्दोलनप्रति शेखर कोइरालाको गम्भीर चासो। शिक्षक आन्दोलनको समय भयो परिवर्तन, समय हेरफेर गरेर आन्दोलन चर्काउने शिक्षकहरूको जिकिर। ज्ञानेन्द्र शाहले टेलिफोनको तार काटेका थिए, अझै फिर्ता गरेका छैनन् केपी शर्मा ओलीको आरोप। निजामती र शिक्षा ऐन नआउनु संसदमा दुखद हो। 72 घण्टे माग सम्बोधन नभए आन्दोलन गर्ने कर्मचारीको चेतावनीपछि केपी शर्मा ओलीको सरकार धरापमा। परीक्षा सम्बन्धी कुनै कार्यमा सहभागी नहुन शिक्षक महासंघको अपिल। राज्य व्यवस्था समितिद्वारा निजामती ट्रेड युनियनसँग छलफल। दैलेख 8-20 कोटका कालिका माविका कक्षा 12 का परीक्षाका केन्द्र अध्यक्षले दिए राजीनामा। यी माग राख्दै राप्रपाले बुझायो सबै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र। स्वर्ण पदक विजेता नेपाली सेनाको टोलीलाई सम्मान। अबको 20-25 वर्षपछि बुढो हुन्छ, कसैले हतार नगरे हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली। राज संस्था पुनर्स्थापना समितिको संयोजकमा पूर्ण सुवेदी। पाल्पाको ज्ञानोदय आधारभूत विद्यालयमा आजदेखि नियमित सञ्चालनमा। शिक्षा मन्त्रीले स्वास्थ्यका कारणले राजीनामा दिनुभएको हो, मेरो कारणले होइन, अफवाह नफैलाउँ। प्रधानमन्त्री केपी शर्मा ओली। कक्षा 12 को परीक्षा निर्धारित मितिमा गर्न असहज कारणहरू थाहा पाउनुहोस्, यस्ता छन् कारण किन सरकारले यसरी बल जब्ती गर्दैछ। घुससहित पक्राउ परेका पोखरा महानगरपालिका कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता। दाङमा गोली प्रहारबाट आचार्यको मृत्यु। सम्पत्ति हत्याउने योजनामा श्रीमतीले मृत्यु घोषणा माग गरेका श्रीमान जीवितै भेटिए। बालेनको कामबारे प्रश्न बनाउनेलाई कारवाही गर्न नमानेपछि विद्यालय राजीनामा दिन लगाइएको जिकिर। कक्षा 12 को परीक्षा गराएर देखाइदिने शिक्षकहरूको चेतावनी। कक्षा 12 को परीक्षा गर्न तीनवटै तहका सरकारले पत्राचार केन्द्र अध्यक्षलाई जुमबाटै अभिमुखीकरण तालिम दियो। रवि लामिछाने बन्दी प्रत्यक्षीकरणको रिट सुनवाई सर्वोच्च अदालत इजलासमा सुनवाई हुने। पूर्ण इजलासमा सुनवाई हुँदैछ रवि लामिछानेको मुद्दा। अर्थ संक्षेप। भट्टराईले छाडे गभर्नर सिफारिस समिति ओह्रालोतिर। नेप्से जलविद्युतमा लगानी बढाउन भारत तयार। गभर्नर सिफारिस समितिबाट डाक्टर विजयनाथले राजीनामा दिएपछि अब के हुन्छ त यसको प्रक्रिया। 58 करोडको आयात हुँदा 18,000 को निर्यात कहाँ गयो सुपारी। महालक्ष्मी विकास बैंक बन्यो सबैभन्दा कम कस्ट अफ फन्ड भएको बैंक। र नवराज सुवेदीको नजरबन्द हटेपछि जगमानले भने राज संस्था पुनर्स्थापना गर्न पूर्ण सहयोग र समर्थन गर्छु। शिक्षकहरूको समस्याप्रति सरकार गम्भीर भएन, पुष्पकमल दाहाल प्रचण्ड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अख्तियारमा रहेको मुद्दा मिलाइदिने भन्दै आफ्नै कार्यालयका कर्मचारीसँग घुस मागेको पोखरा महानगरपालिका अधिकृत कमल गिरी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध मंगलबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनी महानगरको उजुरी पछ्यौट तथा संयमन शाखाका कार्यरत थिए। सोही शाखामा रहेको बेला उनले उजुरी नै नपरेका व्यक्तिलाई नक्कली उजुरी बनाएर अख्तियारमा परेको भन्दै घुस मागेका हुन्। उनले 25,000 घुस सहित रङ्गेहात पक्राउ परेका थिए। गिरीले अख्तियारमा उजुरी परेका सम्बन्धमा प्राप्त पत्रलाई असर पुर्याउने उद्देश्यले सेवाग्राहीसँग सो रकम मागेको पाइएको छ। उनीमाथि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को 1 बमोजिम कसुरमा 25,000 रुपियाँ बिगो कायम गरी सोही ऐनको दफा 3 को 1 को क अनुसार कैद सजाय र बिगो बराबरको जरिमाना माग दावी गरिएको छ। अख्तियारले सोधेको स्पष्टीकरण वा प्रश्नहरूमा महानगरपालिकाको तर्फबाट उनले जवाब पठाउने जिम्मेवारी पाएका छन्। सोही आधारमा महानगरको अर्को कर्मचारीसँग अख्तियारमा उजुरी छ, म मिलाइदिन्छु भनी घुस मागेका थिए। अब अदालतबाटै प्रक्रिया अगाडि बढ्ने आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। त्यस्तै 21 दिनदेखि सडक आन्दोलनमा गर्दै आएका नेपाल शिक्षक महासंघले कक्षा 12 को परीक्षामा सहभागी नहुन अनुरोध गरेसँगै कक्षा 12 को परीक्षाका लागि तोकिएको दुईजना केन्द्र अध्यक्षले राजीनामा दिनुभएको छ। राजीनामा दिनेहरूमा धनकुटाको जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक नागेन्द्र भट्टराई र दैलेखको 8-20 नगरपालिकाको तितेपाटी स्थित कालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक भक्तिप्रसाद उपाध्यायले केन्द्र अध्यक्ष पदबाट राजीनामा दिएका हुन्। दुवैले शिक्षक आन्दोलनलाई समर्थन गर्दै केन्द्र अध्यक्षबाट राजीनामा दिएका हुन्। जब बोर्डले जसरी भए पनि परीक्षा गर्ने अडान लिँदै परीक्षा केन्द्रमा दिएको निर्देशनप्रति आपत्ति जनाउँदै राष्ट्रिय परीक्षा बोर्डका निरीक्षक प्रहरी परीक्षा नियन्त्रकलाई सम्बोधन गर्दै राजीनामा दिएको जानकारी आएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज देशका सबै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। नवीन समझदारीको माग गर्दै ज्ञापन पत्र बुझाउनु अघि धरना दिएको थियो भने जिल्ला सदरमुकाममा प्रदर्शन समेत गरेका थिए। तीनकुने घटनाको न्यायिक छानबिन हुनुपर्ने वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र नाजायज ढंगबाट बन्दी बनाइएका सबै देशभक्त बिना शर्त रिहाई हुनुपर्ने, देशलाई नवीन समझदारीको दिशामा लैजानुपर्ने लगायतका राजनीतिक, सामाजिक र जनजीविकाका विविध विषयमा लिएर राप्रपाले आज ज्ञापन पत्र बुझाएको छ। कतै कतै ठूला मझौला, कतै साना प्रदर्शन भए होला, तर प्रदर्शन भएका छन्। देशले अप्ठ्यारो परेको बेलामा यसलाई पुँजीको रूपमा लिएर निरन्तर अगाडि बढ्नेछौँ। हामी उच्च मनोबलमा छौँ। केन्द्रीय प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले भने सशक्त आन्दोलनको बलियो आधार तयार पार्नु, नवीन समझदारीका लागि बाध्य पारौँ भन्ने सन्देश दिए उनले बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा र शिक्षकहरूको आन्दोलनको बारेमा चासो व्यक्त गरेका छन्। स्वास्थ्यका कारणले केही दिनदेखि घरमै आराम गरिरहेका कोइरालाले मंगलबार बिहान शिक्षक महासंघको प्रतिनिधिसँग पनि कुराकानी गरेका थिए। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले डाक्टर कोइरालासँग कुरा गर्दै शिक्षा मन्त्रीको राजीनामा आफूहरूले माग नभएको र शिक्षा ऐन जारी नहुँदासम्म आफूहरू नफर्किने बताएका थिए। त्यसक्रममा घिमिरेले शिक्षा मन्त्री शिक्षकहरूका मागप्रति सकारात्मक भएको भन्दै प्रधानमन्त्री ओलीकै बदनियतका कारणले शिक्षा मन्त्रीको राजीनामा आएको हुन सक्ने कोइरालासँग भनेका थिए। त्यस्तै घिमिरेले तत्काल ऐन जारी गर्ने वातावरण मिलाउनका लागि कोइरालाको पनि साथ मागेका थिए। त्यसक्रममा कोइरालाले शिक्षकहरूका जायज मागप्रति आफू सधैँ सकारात्मक भएको भन्दै शिक्षकहरूको समस्या समाधान गर्न सरकार र पार्टीको ध्यान आकर्षण गरिरहेको बताएका थिए। नेपाली कांग्रेस शिक्षा विभाग प्रमुख नयनसिंह महरले पनि यस विषयमा कोइरालाले चासो व्यक्त गरेको बताए। उहाँसँग सामान्य कुराकानी भएको थियो। अहिलेको जल्दो बल्दो विषयमा चासो त राखिहाल्नुहुन्छ नि, महरले भने। 21 दिनदेखि देशभरका सरकारी विद्यालयमा शैक्षिक हडताल गरेर शिक्षकहरू काठमाडौँ सडकमै छन्। यही बीचमा शिक्षा मन्त्री विद्या भट्टराईले पनि राजीनामा दिएपछि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको व्यापक आलोचना भइरहेको छ। यद्यपि ओलीले आफूले बनाएको मन्त्रीलाई हटाउने काम नगरेको भन्दै मिडियाले हल्ला फैलाएको आरोप लगाएका छन् र विद्या भट्टराईले स्वास्थ्यका कारणले राजीनामा दिएको दावी गरेका छन्। शिक्षकहरूले भने मंगलबार पनि आन्दोलन जारी राखेका छन्। राष्ट्रिय परीक्षा बोर्डले वैशाख 11 गतेदेखि हुने कक्षा 12 को परीक्षामा सहभागी भइदिन आग्रह गरे पनि शिक्षकहरूले आफूहरूको त्यसमा सहयोग नरहने चेतावनी दिएका छन्। अहिलेसम्म एसईका उत्तर पुस्तिका समेत जाँचिएका छैनन्। शिक्षकहरूको आन्दोलनका कारणले वैशाख 1 गतेदेखि सुरु भएको राष्ट्रिय भर्ना अभियान पनि प्रभावित भएको छ। यससँगै नै नेपाली कांग्रेसका नेता कोइरालाले शिक्षकहरूको माग पूरा गरी उनीहरूका काममा फर्काउने वातावरण मिलाउन सरकारसँग आग्रह गरेका थिए। शिक्षा मन्त्रीको राजीनामापछि शिक्षा क्षेत्रमा झन अन्यल उत्पन्न भएको भन्दै कोइरालाले लाखौं विद्यार्थीको भविष्यप्रति चिन्ता व्यक्त गरेका छन्। त्यस्तै राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी माथिको नजरबन्द हटेको छ। सुवेदीको नजरबन्द हटेपछि राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिको कार्यवाहक संयोजक रहेका जगमान गुरुङले राज संस्था पुनर्स्थापना गर्ने पूर्ण सहयोग गर्ने बताएको जनाइएको छ। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, मैले राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति निर्देशक समितिको प्रमुख सल्लाहकार पदमा रहेर यस समितिको सम्पूर्ण अभियानलाई सफल गर्न पूर्ण सहयोग गर्नेछु। चैत्र 15मा तीनकुनेमा व्यवस्था विरोधी समूह राजावादीले गरेको प्रदर्शन हिंसात्मक बनेसँगै सुवेदी घरको नजरबन्दमा परेका थिए। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूको समस्या हल्का रूपमा नलिन सरकारको ध्यान आकर्षण गराएका छन्। आफू प्रधानमन्त्री हुँदा शिक्षकहरूको माग पूरा गर्न नसकेका पुष्पकमल दाहाल प्रचण्डले अहिले केपी शर्मा ओली विरुद्ध आगो ओकलेका छन्। नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा 165औं लेलिन जयन्तीको अवसरमा आज काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष प्रचण्डले हजारौं शिक्षकहरू हुँदा पनि सरकार समस्याको समाधानप्रति गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले वार्ता र संवादबाट समस्याको समाधान खोज्न पनि सरकारले आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, हजारौं लाखौं शिक्षकहरू सडकमा छन्। ती शिक्षकहरूको समस्याको समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने र हप्काउने बाहेक केही पनि गर्नुभएको छैन। शिक्षकहरूको समस्या हल्का रूपमा नलियोस् उनले बताएका छन्। त्यस्तै नेपाल विद्यालय कर्मचारी परिषदले विद्यालयको चाबी बोकेर 24 घण्टाभित्र काठमाडौँ आउन विद्यालयका कर्मचारीलाई निर्देशन दिएको छ। राष्ट्रिय परीक्षा बोर्डको कक्षा 12 को परीक्षा नरोक्ने निर्णय गरेसँगै परिषदले विद्यालय कर्मचारीलाई चाबी बोकेर काठमाडौँ आई आन्दोलनमा सहभागी हुन उर्दी जारी गरेको जनाइएको छ। परिषदले भनेको छ, नेपाल शिक्षक महासंघको दोस्रो चरणको आन्दोलन जारी भइरहेको समय सन्दर्भमा विद्यालय कर्मचारीलाई विद्यार्थी भर्ना नतिजा प्रकाशन र कक्षा 12 को परीक्षामा समेत खटिएको खबर सुन्न आएको हुँदा जारी प्रेस विज्ञप्ति मार्फत सूचना प्राप्त भएको 24 घण्टामा चाबी लिएर काठमाडौँमा जारी ऐतिहासिक आन्दोलनमा अनिवार्य रूपमा सहभागी हुनका लागि निर्देशनात्मक अनुरोध गरेको छ। बोर्डले शिक्षकहरूको आन्दोलनको बीचमा कक्षा 12 को परीक्षा निर्धारित मिति वैशाख 11 गतेदेखि गर्ने सञ्चालन गर्ने निर्णय गरेको छ। शिक्षकहरू परीक्षा सञ्चालनमा सहभागी नभई निजामती कर्मचारी खटाएर भए पनि परीक्षा गर्ने बोर्डले भनाइ राखेपछि शिक्षक आन्दोलनले झन उग्र रूप लिने देखिएको छ। शिक्षक र सरकार आम्ने सामने भएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहसँग विद्युतको तार फिर्ता माग्नु भएको छ। नेकपाको 76औं स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2058 सालमा लगेको तार फिर्ता गर्न भन्नुभएको छ। पूर्व राजालाई प्रधानमन्त्रीले प्रश्न गरी टेलिकमको तार खोइ 2058 सालमा लगेको तार फिर्ता गर्न उनले अनुरोध गरेका छन्। त्यस्तै राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा नरोक्ने निर्णयको स्वागत गरेको छ। नेपाल शिक्षक महासंघको आह्वानमा देशभर शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेको अवस्थामा बोर्डले निर्धारित मितिमै परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। प्रधानाध्यापक, शिक्षक र विद्यार्थी विद्यालय कर्मचारी सहभागी नहुने अवस्थामा बोर्डले कसरी परीक्षा गराउँछ भन्ने धेरैको चासोको विषय पनि बनेको छ। बोर्डले निजामती कर्मचारी र सुरक्षा निकायको सहयोगमा भए पनि परीक्षा नरोक्ने नीति लिइसकेको छ। शिक्षकहरूको आन्दोलनका कारणले सामुदायिक विद्यालयका 55 लाख विद्यार्थीहरूले पढ्न पाएका छैनन्। यसैबीच रिपोर्टर्स क्लब नेपालले शिक्षासँग सरोकार राख्ने निकायसँग अन्तर्क्रिया गरेको छ। क्लबका सभापति ऋषि धमलाले विद्यार्थीहरू परीक्षा दिन तयार भएको अवस्थामा परीक्षा रोक्नु उचित नहुने बताए। उनले परीक्षामा सहजीकरण गरिदिन शिक्षकहरूले आग्रह गरेका छन्। परीक्षाको वातावरण बनाऊ, विद्यार्थीहरू परीक्षा दिन तयार छन्, परीक्षा नरोकौं, शिक्षकहरू विद्यालय फर्कौं, परीक्षा सकिएपछि फेरि आन्दोलनमा आउनुहोस् न, यो जनताको प्रस्ताव हो, समग्र अभिभावक र विद्यार्थीहरूको प्रस्ताव हो उनले भने। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका सह अध्यक्ष गोपाल प्रसाद आचार्यले कक्षा 12 को परीक्षा निर्धारित मितिमै सञ्चालन हुनुको विकल्प नरहेको बताएका छन्। पठन पाठन र परीक्षा ठिक समयमा हुन सकेन भने आगामी दिनमा देश चलाउने जनशक्ति नै कमजोर भएर जाने उनले बताए। परीक्षा र पठन संस्कृति ठिक ढंगले ठिक समयमा हुन सकेन भने हाम्रो देश चलाउने जनशक्ति कमजोर भएर जान्छ। समाजमा विद्यार्थी अभिभावकको मनोविज्ञान यो कक्षा 12 को परीक्षा समयमा सञ्चालन होस् भन्ने छ। प्याप्सनका सह अध्यक्ष आचार्यले भने। त्यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल प्याप्सनका अध्यक्ष सुभाष नेउपानेले शिक्षकहरूको आन्दोलनले विद्यार्थीहरूको पढ्न पाउने नैसर्गिक अधिकार हनन हुने बताएका छन्। उनले 55 लाख विद्यार्थी भाइ बहिनीहरू पढाइबाट वञ्चित हुनुभएको छ। पढाइ पढाउनु पाउनु विद्यार्थीको नैसर्गिक अधिकार हो, नैसर्गिक अधिकार वञ्चित हुन हुँदैन उनले भने। उच्च माध्यमिक विद्यालय संघ हिसानका उपाध्यक्ष रामहरि सिलवालले कक्षा 12 को परीक्षा नरोक्न बोर्डको निर्णय स्वागतयोग्य रहेको बताए। उनले भने परीक्षा वर्षभरि पढेको विषय मापन गर्ने र शैक्षिक यात्रा अगाडि बढाउने माध्यम हो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा नरोकेको निर्णय गरिसकेको सन्दर्भमा एउटा सरकारी निकायले परीक्षाको तालिका जे छ त्यही अनुसार अगाडि बढ्ने प्रतिबद्धता जनाइरहेको सन्दर्भमा यो स्वागतयोग्य कुरा हो। कर्मचारीले राखेर गराउँछ अथवा अरूबाट गराउँछ, यो हाम्रो सरकारको विषय होइन, परीक्षा हुनुपर्छ भन्ने हामीले मान्यता राख्दछौँ उनले बताएका छन्। त्यस्तै अभिभावक महासंघका अध्यक्ष शुभ प्रभात भण्डारीले बालबालिकाको शिक्षा पाउने अधिकार हनन हुन नहुने बताएका छन्। अहिले अभिभावकको चाहना आफ्ना सन्तानहरूले राम्रोसँग पढ्न पाउनु पर्यो भन्ने नै रहेको बताउँदै शिक्षा प्राप्ति गर्न पाउने नैसर्गिक अधिकार, मानव अधिकार र बाल अधिकारको रक्षा गर्नुपर्छ। हामी त्यो लाइनबाट बाहिर जान सक्दैनौँ। एउटा अभिभावकले पनि चाहेन भने के त्यो आफ्नो सन्तानले पनि राम्रोसँग पढ्न पाउनु पर्यो, शिक्षा राम्रो प्राप्त गर्न पाउनु पर्यो भन्ने हो उनले भने। शिक्षकहरूको आन्दोलनको कारणले विद्यार्थीहरूले भर्ना हुन नपाएको उनले बताएका छन्। शिक्षकहरूको आन्दोलनको बीचमा निजी विद्यालयका विद्यार्थीले पढ्न पाइरहेको र सामुदायिक विद्यालयमा पढ्न विद्यार्थीहरू यसबाट वञ्चित हुनु परेको बताए। कक्षा 12 को परीक्षामा शिक्षकहरूलाई समेटेर अगाडि बढ्दा राम्रो हुने उनले बताएका छन्। नेपाल शिक्षक संघका सचिव हरिप्रसाद जोशीले भने आफू शिक्षा ऐन नलिई कार्यक्षेत्रमा नफर्किने प्रण गरेर आन्दोलनमा होमिएको बताए। शिक्षकहरूको आन्दोलन उत्कर्षमा पुग्ने लाग्दा शिक्षा मन्त्रीले राजीनामा दिनु दुखद विषय भएको उनले बताएका छन्। शिक्षा क्षेत्रको कुनै पनि कार्यक्रममा सहभागी नहुने गरी हाम्रो शैक्षिक हडताल घोषणा गरिसकेका छौँ। उनले भने कक्षा 12 को परीक्षामा सहभागी नहुने, एसईको उत्तर पुस्तिका परीक्षण नगर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। त्यो निर्णयबाट हामी ब्याक हुँदैनौँ, उनले बताएका छन्। उता शिक्षा मन्त्रीबाट राजीनामा दिएकी विद्या भट्टराईले आफूमाथि प्रधानमन्त्री केपी शर्मा ओलीका श्रृङ्खलाबद्ध अपमान र दबाव सहन नसकेपछि यस्तो निर्णय लिनु परेको खुलिएको छ। शिक्षक आन्दोलनको चर्को दबाव बढ्दै गएपछि यसबाट थेग्न नसकेर उनले राजीनामा दिएको भनिए पनि यथार्थ पनि फरक रहेको छ। प्रधानमन्त्री ओलीको तल्लो स्तरकै शब्दमा समेत अपमान गर्न थालेपछि त्यसलाई सहन नसकेर उनले राजीनामा दिएको पाइएको छ। कतिसम्म भने गएको पुसमा अर्थ मन्त्रालय अन्तर्गतको मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा ओलीले भट्टराईलाई एकल महिला अर्थ लाग्ने शब्दावली प्रयोग गरेको बताइएको छ। त्यति मात्र होइन, ओलीले यस्ता महिलासँग काम गर्न नसकिने रहेछ भनेर होच्याए। बैठकमा सहभागी एक सचिवका अनुसार ओलीले पटक पटक यस्ता शब्द दोहोर्याउँदै भनेका थिए, आफ्नो बुद्धि पनि नहुने, अरूले भनेको पनि नमान्ने। यसबाहेक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रश्न राख्ने प्याप्सनलाई कारवाही नगरेपछि ओलीले भट्टराईलाई अपमान गरेका थिए। प्याप्सन अन्तर्गत विद्यालयमा पढाइ हुने सामाजिक अध्ययन विषयमा बालेन शाहले एउटा प्रश्न राखिएको थियो। ओली प्रधानमन्त्री नहुँदै 2080 सालमा कक्षा 9 परीक्षामा सोधिएको उक्त प्रश्नमा भनिएको थियो, बालेन शाहले नेतृत्व सम्हालेपछि काठमाडौँ महानगरपालिका एक वर्षभित्र नै मुहार फेरिसक्यो, तर देशको अन्य स्थानीय निकायहरूमा परिवर्तन देखिएको छैन, किन होला? आफ्नो विचार लेख्नुहोस्। प्रधानमन्त्री बनेपछि उक्त प्रश्नमा ओलीले नजर पुग्यो। त्यस लगत्तै उनले मन्त्री भट्टराईलाई बोलाएर बालेनबारे प्रश्न बनाउनेलाई कारवाही गर्न निर्देशन दिएका थिए। मन्त्री भट्टराईले यस कारवाही गर्ने कुनै कानुनी आधार नरहेको तर्क गरिन्। यो प्रश्नावलीमा कसलाई के आधारमा कारवाही गर्ने मन्त्री भट्टराईले प्रश्न गरिन्। प्रत्युत्तरमा ओलीले भने कारवाही गर्न नसक्ने भए किन मन्त्री हुने? ओलीबाट पुनः अपमान भोगेपछि मन्त्री भट्टराईले राजीनामाको मनस्थिति बनाएको जिक्र गरिएको छ।